गुड मर्निङ, नमस्ते है। फेरि पनि स्वागत छ मेरो युट्युब च्यानलको डेली ब्लगमा है। त एक दुई दिन चाहिँ मैले भिडियो कभर गर्नु सकेको थिइनँ। त अस्ति टुरिस्टहरूको प्याकेज थियो, त्यो प्याकेजको ब्लगहरू चाहिँ तपाईँहरूलाई देखाइदिएको थिएँ मैले, हजुरहरूले सायद हेर्नुभयो होला है। र कस्तो लाग्यो प्लिज कमेन्ट गर्नुहोस् होला, सब्सक्राइब गरिदिनुहोस् होला है, ज्यादाभन्दा ज्यादा सेयर गरिदिनुहोस् होला। आज भने म चाहिँ देवीडङ्गाबाट जङ्सनको लागि जाँदैछु साथीहरू। म अहिले भर्खरै निक्लेको, अब यहाँनिर चम्पासरी पुग्नु आँटिसकिसकेँ। आज चाहिँ मेरो यहाँ साथीको है, हाम्रो अशिष साथीको ड्युटी गरिदिँदैछु मैले। जङ्सनबाट चाहिँ टुरिस्टलाई उठाएर दबाई पानी लानुपर्नेछ। मेबी अब दबाई पानी फर्स्ट टाइम हो है। त आज चाहिँ फेरि मैले दबाई पानीको कभर गर्नेछु है, कुन चाहिँ होमस्टेमा जाँदै रहेछ र कस्तो रहेछ है। म चाहिँ उहाँहरूलाई सिर्फ ड्रप गर्नु जाँदैछु, किनकि म भ्याउँदिनँ। उहाँहरूलाई 3 दिन घुमाउनु भन्दै थियो है, त म भ्याउँदिनँ, किनकि भोलि अलग्गै मेरो पार्टी आउँदैछ 22, 23, 24को लागि होइन। त गाडी तुरन्तै फेरि मैले वापस लेबुङ लगेर जानेछु। नभए चाहिँ म बेलुका नै फेरि, अब अहिले जाम चलिरहेको छ, बेलुका नै फेरि म कोसिस गर्छु ओह्रालो आउनु लागि है। किनभने चाहिँ अब अहिले जामले गर्दाखेरि चाहिँ एकदम अब टाइम टु टाइम टुरिस्टलाई गाडी लगाउनु पर्छ होइन। त अब टाइम टु टाइम गाडी लगाउनु सकिँदैन माथि दार्जिलिङबाट चाहिँ बिहान हिँड्यो भने भनेर चाहिँ म यहीँ नै बस्दैछु। त साथीहरू, आजको ब्लगमा पनि तपाईँहरूलाई धेरैभन्दा धेरै होइन मोस्ट welcome. अहिले चाहिँ सिलगढीको वेदर यस्तो छ, राति पानी परेर मजाले शीतल। तर साथीहरू मच्छरले चाहिँ भूत बनायो, मच्छरले त चिलेको चिलेकै साथीहरू। बाल पनि काट्नु नपाएर कस्तो भइरहेको छ, झ्यामल्याङ झ्यामल्याङ। अब बाललाई पनि एक दिन काट्नु पर्ने चाहिँ हिजो काट्नु भनेको थिएँ मैले, तर टाइम पाइनँ है। ल साथीहरू, बनिरहनुहोस् होला है, म टुरिस्टलाई पनि भेटाउने छु तपाईँहरूको बिचमा। र आज हुनेछ ब्लग फेरि दबाई पानीको है। ओके। ल मैले ल्याएको टुरिस्ट पार्टी यहाँनिर छ। चलो सर लोग, आप लोग पहुंच चुका है लामाहट्टा, ए क्या बोलता है इधर, दवाई पानी।
दवाई पानी।
दवाई पानी। और होम स्टे का नाम क्या है?
अड्डा हाट।
अड्डा हाट। तो आप लोग को अभी थोड़ा सा जो नहीं हमारा नया यात्रा के साथ किया था, तो आप लोग को कैसे लगा?
बहुत बहुत अभी तक बहुत बढ़िया।
बहुत बढ़िया ना?
जितना भी आया भैया भी बहुत अच्छे से हम लोग को ट्रीट किया।
हाँ जी, हाँ जी।
बारिश के लिए थोड़ा बहुत हम लोग का दिक्कत हुआ, लेकिन आराम से हम लोग पहुंच गए।
हाँ जी, हाँ जी।
अभी जा रहे हैं और आगे कोशिश करेंगे कि इन लोग के साथ फिर हम लोग का मुलाकात हो कभी ना कभी, और फिर से हम लोग घूमे और एंजॉय करें। Thank you.
Okay, bye bye सभी को। चलो bye bye.
Bye bye.
Bye bye, फिर मिलेंगे है ना। तो अभी असित भैया आ जाएगा आप लोग के साथ, ठीक है? हाँ, वो नीचे टिस्टा दवाई पानी में, ए टिस्टा में जा रखा है, तो वो सीधा आप लोग को इधर रिपोर्ट करेगा, ठीक है? Okay, bye bye, take care. हाँ, चलो इन्जोय करिए। हाँ, ल साथीहरू, अब मैले चाहिँ उहाँहरूलाई छोडिदिइसकेँ है। अब मेरो ड्युटी खतम भयो, म निक्लिन्छु फेरि अब मेरो पार्टीलाई ल्याउनु लागि। मौसम पनि बिस्तारै बिस्तारै खोलिँदैछ है। यहाँबाट चाहिँ अब लेबुङहरू देख्नुपर्ने होइन साथीहरू। मेबी यहाँनिर फर्स्ट टाइम हो लामाहट्टा, ए त्यो दबाई खालि लामाहट्टा भन्नुहुन्छ साथीहरू, दबाई पानीमा आएको है। यस्तो रहेछ यहाँनिर। हाम्रो लेबुङ चाहिँ यता देख्छ, हामी बस्ने चाहिँ यता परतिर देख्छ होइन। यो फगीले गर्दाखेरि चाहिँ अहिले क्लियर छैन। मेरो नयाँ यात्रा यहाँनिर छ है। ला हो, मी मात्रै राख्छ त, मे मात्रै रहेछ रो मेरो नयाँ यात्रा है। यो पत्ता टालेछ यहाँनिर। अब हामी हाम्रो ड्युटी यहाँको सक्यौँ। त अब के हुन्छ कसो हुन्छ है, दार्जिलिङ जानुपर्ने हो कि सिलगढी जानु हो कि है, त अहिले डिसाइड हुन्छ साथीहरू। म चाहिँ पानी परेछ भने चाहिँ टोपी लगाइहाल्छु नि त, किनकि अब बाल भिज्यो भने ज्वरोहरू आउनु सक्छ है। अब ड्राइभर चाहिँ एट ए टाइम ओके हुनुपर्छ साथीहरू है। ऊ माथि जाँदैछ, ऊ लैनै तिनीहरू ऊ माथि जाँदैछ। यहाँबाट चाहिँ उकालो जानुपर्ने रहेछ, यहाँ माथि रहेछ क्या है। एकदम राम्रो छ भन्छ होमस्टे है।
अब कतै न कतै एउटा सानोबटेको टी ब्रेक होला 3 माइलतिर है। ल हुन्छ, अब टी ब्रेक होला 3 माइलतिर होला टी ब्रेक है। म यहाँनिर अब कोही पेसेन्जरहरू अड्केर बसेको छ भने सिधै या त दार्जिलिङ या त सिलगढी लगेर जाने कोसिस गर्छु है साथीहरू। बनिरहनुहोस् होला आजको ब्लगमा पनि है। यो पनि अब हिँडेको हिँडेको छ, भोलिदेखि फेरि अलग्गै ट्रिप सुरु छ है। नभए चाहिँ यिनीहरू मैसित घुम्छु भन्दै थियो है, तर अब यिनीहरूको बुकिङ अलग्गै छ साथीहरू। साथीको ड्युटी गरिदिएको है, म चाहिँ अब निक्लिन्छु यहाँबाट। मैले चाहिँ डिसाइड गरेँ सिलगढी झर्छु भनेर। अब जोरबङ्गलाबाट ओह्रालो सिलगढी झर्ने हो साथीहरू है। म दार्जिलिङ चाहिँ जान्दिनँ, दार्जिलिङ गएर पनि अहिले केही फाइदा छैन, किनकि जाम एकदम डरलाग्दो छ भन्दैछ साथीहरूले। त म खाली गाडी भए पनि ओह्रालो जोरबङ्गलाबाट फेरि सिधै सिलगढीको तर्फ लानेछु है, किनकि मेरो भोलि एकदम छिटो पिकअप छ 7 बजीतिर है। त अब म बिहान 4 बजी हिँड्यो भने पनि पुग्दिनँ 7 बजी चाहिँ, किनकि अहिलेको जामको यो अवस्थाले गर्दाखेरि। त साथीहरू म फेरि सिलगढी नै फर्किँदैछु है। घरमा मेरो म्याडम पनि बुढी पनि बिसन्चो छ है, के गर्नु साथीहरू है। हिजोदेखि बिसन्चो भएको है। त अब घरमा जानु त मन लाग्छ नि है। अस्ति अब कति दिन गाडी बस्यो, त अहिले अब यो फेरि सिजनको टाइम हो है साथीहरू। त अब के गर्नु, अहिले आज डक्टरहरू देखाउनु भयो अरे, दबाईहरू खायो अरे, अलिकति सन्चो छ भन्दै थियो है। त साथीहरू म अब सिलगढीको तर्फ लागेँ है, एक्लै बाटोमा जो जो भेट्छ उठाउँदै जान्छु। ओके गाइस, तपाईँहरू भिडियोमा बनिदिइरहनु भएकोमा धन्यवाद है। अब अझै हेर्नुहोस् के के हुन्छ यहाँनिर, अझै छ सिलगढीसम्म पुग्नु लागि टाइमहरू बाटोको जुनी है। ओ पर मैले गाडी धोएर राखिरहेको छु, यहाँ चाहिँ जाम लागिगयो साथीहरू। म चाहिँ अहिले रोहिणीमा छु, सफाइ हुँदैछ यहीँ हल्का फिनिसिङ। अब गाना हो फेरि जिने नै देता है भन्दैछ त, फेरि भित्र केटाहरूको हुँदैछ हो यहाँनिर फेरि म्युजिकमा हो। ल ल अब साथीहरू म चाहिँ यहाँनिर गाडी साडी धोएँ, अब फेरि निक्लिने हो घर। यस्तो दामी भइरहेको छ यहाँनिर मौसम, गाडी हिँडिरहेको छ हो। भित्र केटाहरू फेरि ऊ आम्बो बर्तन ड्राइभरहरू यहाँनिर छ। हेलो गाइस, म्युजिक फेरि खतरा लागेको छ हो। ल यो क्या दामी देखेको छ साथीहरू। मेरो नयाँ यात्रा चाहिँ उपर धोएर चटक्कै भइरहेको छ। अब भोलिको लागि अब म पनि निक्लिँदैन हो साथीहरू है। छोड्दै छोड्दै हिँड्नु, तँलाई मासु ल्याइदिउँ भन्यो भने आमाले दिँदैन। हँ को? म त्यहीँबाट त आएको नि अहिले। हेलो भन्दै, हेलो भन्न,
हेलो भन्न, हेलो भन्दै,
हेलो भन् छिटो,
यसरी भन्दैन।
हेलो भन्दै भन्। लु अफ गर्छ भाइ, अफ गर् त, खै ओइ अफ गर्न अम्बो, अफ गर। अब यो चाबी चलाउनुहोस्। बस लु अब बस, सिटाउनु भयो, बस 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 लु, भयो भयो।
मिलाइदिन्छु यहाँ, बस।
हाम्रो लोबो बस। कति वर्ष पुग्यो अरे यो? 4 वर्ष है, 7 है, 5 वर्ष, 5 वर्ष। हाम्रो चाहिँ युको बेस्ट फ्रेन्ड हो है भाइ। 5 वर्षमै यत्रो छ यो। अहिले बुढो हुँदै गयो, झन् ह्यान्डसम हुँदै गयो यो पनि है भाइ।
मेरो छोरीको बेस्ट फ्रेन्ड हो यो। है भाइ, चुयुले हेर्छ नि तँलाई भिडियोमा। ओ दाँत देखाएको अरे यसले। बस्नु अब, तँलाई त कहाँ कनाइरहनु अब। यसलाई पनि गरम भइरहेछ साथीहरू, सिलगढीमा एकदम गरम छ है भाइ। साथीहरू म चाहिँ अब फेरि वापस बिहान जहाँनिर हिँडेको त्यहीँनिर आइपुगेँ दिदीको घरमा देवीडङ्गामा है। भोलि अब टुरिस्ट लानु छ यहाँबाट फेरि एनजिपीबाट। जामले गर्दाखेरि चाहिँ म आज फेरि वापस आइहालेँ। घाउ भएको छ कि यसको त यहाँ? हँ? बेल्टले? मेरो कान्छी दिदी हो। यहाँनिर भएको छ यसको। नचली बस्दा लोगो यहाँ भएको छ, दुख्दैछ नि यसलाई। Okay, bye bye, take care, Jai Hind. भिडियोलाई ज्यादाभन्दा ज्यादा सेयर गरिदिनुहोस् होला, सब्सक्राइब गरिदिनुहोस् होला साथीहरू। अब भोलि अर्को टुरिस्टको ब्लगमा भेटौँ है। Okay, bye bye, take care, good night. Good night Lobo.